दर्शकबिन, अहिले हामी विराटनगर महानगरपालिकाको यो वडा नम्बर 11 को यो देखिएको यो भवन हो। यो चाहिँ वडा 11 को कार्यालयमा चाहिँ यतिखेर चाहिँ यहाँका जुन 11 नम्बर वडाका स्थानीयवासीहरू यो कार्यालयको लागि चाहिँ कार्यालयमा घेराउको लागि भनेर आइरहनु भएको छ। खास गरी चाहिँ यो देखिरहनु भएको यो बाटो चाहिँ समयमा नबनाएको कारणले गर्दाखेरि यहाँको यो धुलोले गर्दाखेरि चाहिँ हामी आजित आजित भइसकेका छौँ। त्यसको कारणले गर्दाखेरि उहाँहरू चाहिँ यतिखेर यो वडा कार्यालयमा यतिखेर यो सडक अवरुद्ध गर्न अथवा वडा कार्यालय घेराउ गर्नको आउनुभएका उहाँहरू स्थानीयवासीहरू हुनुहुन्छ।
मैले बाटोको लागि मैले सुतेको मान्छे हो, बाटो मलाई क्लियर चाहियो भनेर यो धुला लिएर हाम्रो चेलीबेटी बिमार परेको छ।
रोड भनेको सबैले काम लाग्छ, यो रोड बन्नुपर्छ। 5 वर्षदेखि खाल्टा यो रोड बन्नुपर्छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगर 11 number वडा कार्यालय अगाडिको सडक पिच गराउनु पर्ने माग राख्दै स्थानीयले आन्दोलन सुरु गरेका छन्। उनीहरूले आइतबार बिहानदेखि सडक बन्द गरेर आन्दोलन सुरु गरेका हुन्। विराटनगर 11 नम्बर वडा कार्यालय उत्तरदेखि करिब 500 मिटर दक्षिणसम्म ठेक्का लागेर पनि म्याद सकिएको 5 महिना भन्दा बढी हुँदा पनि सडक कालोपत्रे भएको छैन। विराटनगर 2 निवासी सरोज भुयालले उक्त रोडको ठेक्का लिएका छन्। उनले श्री विराट कालिका कन्स्ट्रक्सनले विराटनगर महानगरपालिकासँग 2080 मङ्सिर 20 गते ठेक्का स्वीकृत गरेको थियो। ठेक्का स्वीकृत गरेको 5 महिनाभित्र निर्माण पूरा गर्ने सम्झौता गरेर 32,11,168 रुपैयाँको ठेक्का लिएका थिए। सो कम्पनीले कार्यदेश पाएको मितिबाट 2081 साल साउन 15 गते भित्रमा पिच निर्माण गरिसक्नु पर्ने थियो। तर ठेकदार कम्पनीको ढिला सुस्तीका कारणले सम्झौता अवधि सकिएको 4 महिना बितिसक्दा पनि निर्माण भएको छैन। निर्माण कम्पनीले 2081 असार 20 गते 4 महिनाको भाका राखेर कार्तिक मसान्तसम्मको पहिलो म्याद थप गरेको थियो। पहिलो पटक म्याद थप गरेको समय सीमा सकिँदा पनि निर्माण कार्य पूरा नभएपछि यहाँका स्थानीय आन्दोलनमा उत्रिन बाध्य भएका हुन्। उनीहरूले सडक अवरुद्ध गरेर वडा कार्यालय समेत घेराउ गरेका छन्। लामो समयदेखि धुलो खान बाध्य भएपछि सडक पिच नहुन्जेलसम्मका लागि बाँस तेर्साएर आन्दोलन गरेका छन्। सडकमा बाटो आउजाउने अवरोध गरेर वडा कार्यालयको मुख्य प्रवेशद्वारमा तालाबन्दी नै गरेका थिए। तालाबन्दीपछि केही बेर सेवाग्राहीलाई काममा समेत अवरोध भएको थियो। तालाबन्दी गरेको आधा घण्टापछि विराटनगर महानगरपालिकाका प्रहरी निरीक्षक राजन पौडेल र वडा प्रहरी कार्यालयका डीएसपी बुद्ध श्रेष्ठको कमान्डमा आएको टोलीले ताला खुलाएको थियो। पटक पटक जनप्रतिनिधि र निर्माण कम्पनीलाई भन्दा पनि कुनै सुनवाई नभएपछि आन्दोलनमा उत्रिन बाध्य भएको स्थानीयवासीको गुनासो छ। धुलामे सडकले गर्दा धेरै मानिसहरू बिरामी भएका छन्। स्थानीयवासीले वडाध्यक्ष तीर्थेन्द्र नेउपानेलाई घेराउ गरी ठेकदारलाई नै तत्काल बोलाएर काम अगाडि बढाउनको लागि दबाब दिइरहेका थिए।
कस्तो चाहिँ ठेकदार रहेछ हौ त्यो, त्यसको अनुहार हेर्नु मलाई क्या। ठेकदार होइन रहेछ, ठगदार रहेछ। त्यसलाई यहाँ ल्याउनु, हामी ठिक पार्छौँ त्यसलाई।
आज आज भोलि भोलि भन्ने ठगदार कहाँ गयो?
दाजु सुन्नु भैया, दाजु म एउटा कुरो माथि भन्दैछु, मैले ठेकदारलाई बोलाउनुहोस्, ठेकदारलाई बोलाउनु हुन्न भने नि तपाईँ पनि यहाँ राजीनामा दिनु बाटोको लागि।
10 बजीसम्म सुतिरहन्छ।
हामी जनता नि चन्दा उठाएर बाटो बनाइहाल्छौँ। ल ल ल कुरो मेरो यही हो, ल चन्दा उठाएर नै बाटो बनाउँछ। किन उठाउने?
केही बेरको प्रदर्शनपछि वडा अध्यक्ष तिथेन्द्र नेउपानेको रोहबारमा ठेकदार सरोज फुयाल, स्थानीयवासी, जनप्रतिनिधि तथा प्रहरीको उपस्थितिमा छलफल भएको थियो। लामो छलफलपछि स्थानीयवासीले मङ्सिरको अन्तिमतिर सक्न ठेकेदारलाई दबाब दिएका थिए भने ठेकदारले भने पुसको पहिलो सातामा सक्ने आश्वासन दिएका छन्। हुन त वडा कार्यालयले पनि पटक पटक चाँडो बनाउनका लागि ठेकदार कम्पनीलाई भन्दै आएको थियो, तर ठेकदारले पनि वास्तै नगरेको स्थानीयको आरोप छ। यसरी ढिला सुस्ती गर्ने कम्पनीलाई महानगरले कुन आधारमा ठेक्का दिने गरेको छ, यसको खोज अनुसन्धान हुनु जरुरी छ। आगामी दिनमा ठेक्का कस्ता कम्पनीलाई दिने हो त्यो आजैबाट सोच्नु जरुरी देखिन्छ, ताकि जनताले यसरी सडकमा आएर सुत्न नपरोस्। Our Biratnagar .नेटका लागि प्रेम देवान, विराटनगर।
अहिले भुइँमै चाहिँ अब सुतेर पनि अहिले।
बाटो क्लियर भएन भने मैले बाटोको लागि मैले सुतेको मान्छे हो, बाटो मलाई क्लियर चाहियो भनेर यो धुला लिएर हाम्रो चेलीबेटी बिमार परेको छ।